लु आऊ, आज हामी अब पुच्का
हेलो, आज हामी यहाँनिर पुच्का पानीपुरी ट्राई गर्दैछु। अलिकति यस्तो गर्नुपर्ने रहेछ,
ट्राई गर्दैछौँ।
देखाइदिनुहोस् न।
ए पुच्का, यो पुच्काको यो चाहिँ हो,
यो मसला बनाएको छु हो। आज चाहिँ दही र उसँग ट्राई गरौँ भनेर।
यो चाहिँ पुच्काको मेन भाँडो चाहिँ यो हो।
दही छ यहाँ, ए
यहाँनिर सबै सामान लगाएर खानुपर्ने हुँदो रहेछ।
दही छ,
लगाऊ त।
यहाँ छ पानी हो। त्यसले होइन, चम्मचले बनाउनु न। यो चाहिँ खै त लगाएर म रेडी पारेर राखिदिन्छु ल।
के पार त म यसको मजाले खोपेटा बनाउँछु हो। पुच्काको सस लगाउने यसरी यहाँनिर टक टक लगाउँछु, तिमी टक्कै टक लगाऊ, अन्त दुईजना गरेर मजाले खानुपर्छ।
स्याम कि स्याम, स्याम कि स्याम के कसो, ड्याम कि ड्याम कि स्याम कि स्याम,
सानो कडाम कि कडाम खानुपर्छ।
झ्याम कि झ्याम होला हौ।
ल है, तपाईँहरू हेर्दै गर्नुहोस् है, यहाँनिर बनिँदैछ पुच्का, रेडी हुँदैछ।
यसो हामी पनि कस्तो देख्दो रहेछ भनेर मात्रै नि है। ए रेडी गरेर यहाँ बनाएर देखाउनु है।
रेडी गरेर यहाँनिर
घरमा बनाएर खाएको चाहिँ अब हेल्दी होइन, बाहिरतिर खानुभन्दा कोही कोही बेला, सधैँ त अल्छी लागिहाल्छ, भ्याउँदैन, टाइम पनि पाउँदैन हो। अब यसो दुईजना भेटघाट भएको बेलामा चाहिँ समय निकालेको बेलामा खाने भनेर चाहिँ खाउँ न त भन्ने भएर चाहिँ खाइदिएको नि आज। खाउँ भन्ने जोस चलेर कि
पुच्का खाने जोस चल्यो। त्यहाँबाट हामी दुईजना सल्लाह गरेर बनाएर खाने भयौँ।
ड्याम कि ड्याम।
तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला। के कसो
हाम्रो यो चाहिँ फर्स्ट भिडियो है, फर्स्ट भिडियो। त्यस्तो हामीले कहिले बनाएको छैनौँ, एक्सपिरियन्स छैन। अब जस्तो जस्तो आए पनि हामीलाई हेरिदिनुहोस् होला।
एक्सपिरियन्स जत्तिकै काम गर्दैछौँ हामी यहाँनिर, सधैँ बनाइरहेको जस्तो देख्दैछ हामीलाई।
होइन हौ, मैले भन्नु खोजेको चाहिँ भिडियोमा नि हामी फर्स्ट हो भनेको नि।
भिडियोमा त सधैँ बनाएको जस्तो छ त हामी। मजाले कति मजाले गफ गरेको त हामी कति।
मेरो हस्बेन्ड चाहिँ यस्तै हुनुहुन्छ है, सधैँ हँसाइरहनुहुन्छ,
मेरो श्रीमती हेर झन् आमा हाँसेको हाँसेकै अन्त एउटा हँसाउने एउटा हाँस्ने।
यसरी नै हँसाइरहनुहुन्छ, हँसाइरहनुहुन्छ। राम्रो हो हँसाउनु।
मैले तेल खुवाएछ ल यति खाउँ हो, मुख चिलाइसक्यो त मेरो त।
देखाउनु होइन हौ यहाँ यस्तो गरेर के कसो भयो भनेर। सादा छ, हामी त रङहरू युज गर्दैन त्यस्तो हो, त्यो फुड कलरहरू के केहरू, त्यो रातो खोर्सानीहरू जे छ त्यही, जे छ त्यही है त। ए यस्तो बनिएको छ। अब यसमा चाहिँ स्याम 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 दहीसँग ट्राई गर्ने होइन, दहीसँग ट्राई गर्ने भनेको नि।
ल्याउन कुदाइदेऊ। यही नै गर्छु, गर्नुपर्छ नि, पहिला गर्छु।
यो यता हटाइदिन्छु नि, अन्त अप्ठ्यारो भयो भने अहिलेको लागि चाहिँ भाँडा है।
कुन चाहिँ
कस्तो भएछ? मिठो भयो? मिठो भएन भने चाहिँ खत्तम भने खाँदैछ।
नुन कम्ती भएर अमिलो बेसी भएको हो कि, नुन कम्ती भएर अमिलो बेसी भएको हो कि यस्तै हो के हो दहीसँग
मिठो लाग्यो। कस्तो हुँदो रहेछ टेस्ट गर्नुहोस् त दहीसँग। अहिले एकछिन राख्नु, दहीसँग खाएको है।
दामी, दहीसँग मिठो हुँदो रहेछ।
तपाईँहरूले पनि दही पुच्का ट्राई गर्नु भएको छैन भने एकखेप ट्राई गर्नुहोस्। यो मिक्स गरेर खाउँ न, पानी र दही, अलिकति दही अलिकति पानी क्या, कस्तो हुँदो रहेछ।
मिक्समा मिठो हुँदो रहेछ।
त्यो अमिसँग खाँदाखेरि चाहिँ अलिक पिरो भएको जस्तो भयो है।
अस्ति गोविन्दले पनि भन्दै थियो दहीसँग मिठो हुन्छ भन्दै थियो है।
भिटामिन सी चाहिँ हेभी भएछ।
मैले यसमा निम्बु दुइटा हालिदिएको नि। यसमा ए निम्बु एउटा हालिदिएको यसमा। यसमा अलि
नलाउनु हुँदैन।
हुन्छ त।
नदै कुनै।
एकैछिनमा खाइसकिहालेँ है।
को हो भाइ? निमा जस्तो।
Excuse me, sorry.
पिरो भएछ नि।
दामी दामी भयो। यस्तै मजा आउँछ नि खानु त, कहाँ त्यो बिलाउने त मजा आउँदैन। सास सास सुसु नै मजा आउँछ नि त खानु चाहिँ। सास सास सुसु गर्दै खानु मजा आउँछ नि त। ल फेरि सेकेन्ड लट रेडी भयो। मेरो हस्बेन्ड चाहिँ यहाँ हेर्नुहोस्, क्रिकेटको यति साह्रो फ्यान छ कि हेरिबस्छ, हेर्नु हेरिरहनु भएको छ।
स्पेसल। वर्ल्ड कप हुँदैछ नि त, वर्ल्ड कप हुँदैछ त्यसले गर्दाखेरि।
Not bad है, तर मिठो। तिरिङ्ग हुने है, तिरिङ्ग हुने भनेको नि। सास सास सुसु मजा आउँछ नि खानु चाहिँ।
नुन थपेर खाउँ त कस्तो हुँदो रहेछ? नुन अलिअलि थपौँ त मेरोमा चाहिँ।
केमा?
अमिलो जान्छ कि?
ठिकै छ त मलाई त। प्रेसर आयो भने चाहिँ चर्को नखानु बेसी। के साह्रो कडा नुन खाँदा छौ? ठिकै छ त।
अलिकति नुन बेसी भए झन् दामी जस्तो यो भयो। खाऊ त यो। लु ट्राई गर्नु न।
चाहिँ मनग्गे हुन्छ नि त, किनेर खाँदाखेरि त ए कति खानु खानु।
20 रुपियाँ कतिवटा पाउँछ र?
छवटा।
यहाँ अन्त 50 रुपियाँको खर्चमा कति खान्छ? पिरो भएछ है हौ। दहीसँग खाँदाखेरि चाहिँ मुख शीतल हुँदो रहेछ हौ।
भयो भयो, बेसी भयो।
अझै फुटाउनु न, भरिहाल्नु, सकिहाल्छ अब यो। सकिहाल्नु ल, फुटाउनु न। अल्छी लाग्दो भयो होला है। हामीलाई त्यस्तो बोल्नु आउँदैन, खाएको खाएकै हुन्छ खाएपछि।
मिठो चिज खान थालेपछि बोली नै आउँदैन क्या, बोली नै फुट्दैन हौ।
बोल्नु आउँदैन। बोल्नु चाहिँ दुईजना चाहिँ फेरि खतरै बोल्ने हो कि, तर अब खानु परेपछि चाहिँ अब बोल्नै आउँदैन है। के बोल्नु बोल्नु, खाँदै त के बोल्नु र भन्ने नि अब त्यस्तो हुन्छ।
त्यही त।
के बोल्नु के बोल्नु भएर नि।
यो चाहिँ ठुलो भएछ, यो चाहिँ अब एउटा क्रिकेटको बल जस्तो भएको छ।
नवीन दाले ट्राई गर्नुहुन्छ अरे त्यो एकैतालमा खाने। ए
म पऱ्यो यता अब
कतिको सक्दो रहेछ?
कहाँ सक्छ।
दुइटा रहेछ, त्यत्रो त्यत्रो नि त बल चाहिँ। आलु पानीपुरी, पानीपुरी कसै जग्गा पुच्का, कसै जग्गा गोलगप्पा, कसै जग्गा पानीपुरी है, मन पऱ्यो।
ठाउँ अनुसारको नाम।
कहाँ कहाँ चाहिँ के के भन्छ याद छ?
गोलगप्पा त अब बिहारहरूतिर हुन्छ, युपीहरूतिर।
मुम्बईतिर के भन्छ पानीपुरी?
पानीपुरी दुइटा एउटै हो।
हामी चाहिँ के भन्ने यसलाई नेपालीमा चाहिँ?
पुच्का।
पुच्का। पुच्का त कहाँ हो नेपालीले बनाउनु? यो त खास नेपालीले बनाउने नि त होइन, बनाउने नि त होइन यस्तो खासै होइन, यो त इन्डियनले बनाएर खाने हो।
शब्दै होइन नि त, त्यही भएर। कसले बनाएर खाने?
मेनल्यान्ड इन्डिया,
इन्डियन्सहरूले।
मेनल्यान्ड इन्डियाको मान्छेहरूले। हामी पनि इन्डियनै हो हुन त, भन्नु खोजेको चाहिँ मेनल्यान्ड इन्डिया। हामी चाहिँ सिक्किमको हो नि त। सिक्किम त पहिला छुट्टै राज्य थियो, ए राज्य अरे देश होइन।
अब यसमा खुर्सानी
अब सकिसक्यो, यसमा अलिकति खाएको पारिहाल्छु ल। This is the last one. Last one भन्दा पनि हालिदिइहालेको के खातखुत पारेर सक्यो भनेको नि, सक्यो हो। ए हामी दुईजना बुढाबुढी तर खानेको चाहिँ जोड फ्यानै है, हामी कति हेर्छौँ है मुकबाङ चाहिँ। दुईजनाको फेभरेट चाहिँ के हेर्ने भने दुईजना मिलेर हेर्ने चाहिँ मुकबाङ च्यानल। मुकबाङमा पनि यता मेरो हस्बेन्डको चाहिँ फेभरेट चाहिँ एउटा नागाल्यान्डको होइन त्यो मान्छे, केन्ट भ्लग भन्ने क्या, उसले खाएको चाहिँ साह्रै मन पराउनुहुन्छ हो, हेर्नुहुन्छ। अरू कुन चाहिँ मनपर्छ तपाईँलाई? त्यो हेर्नु।
अहिले उपाय नअट्ने पनि।
फर्किन्छ त्यसमा त आलु पनि पुरा छ, सर्किन्छ कसरी खान्छ?
यो ठुलो त खाएँ मैले,
कुन चाहिँ ठुलो?
सबभन्दा ठुलो।
देखिन त कसरी खायो? फुटाएर खाएछ।
अह, यसो सोर्नुपर्छ नि टट्ट गरेर।
लु त लु हेरौँ हेरौँ। Oh my god, he's so pro mukbanger हौ, he's so pro mukbanger. I can't.
म त सक्दिनँ है यत्रो त। थेत्तेरिका, वान बाइटमा यत्रो खानुपर्छ। खायो?
के खायो त?
छक्कै पऱ्यो। दामी दामी। जिरिङ्गा पानी हुन्छ नि। टुप्पीबाट धुवा निकाल्ने खालको है, मिठो छ। झोल बेसी भएछ है। दामी दामी भयो है। नुन थप्दै नखाऊ है, काँचो नुनहरू। ठिकै भएछ। पानी चाहिँ अलिक बेसी बेसी भएछ, राखिराख्दा हुन्छ है। फ्रिजमा हालेर राखिराख्छु, भोलितिर फ्राई गरेर फेरि खाइदिन्छु। सक्यो छ्या। सुरुको दही तानेको त स्वाट्टै भित्र पस्यो। ला। Bye bye.
Bye bye.
By गर्नु।